पार्टी घोषणाको भोलिपल्टै अर्थात् गत शुक्रबार ओली र दाहालले अध्यक्षका रूपमा पदभार ग्रहण गर्दै गर्दा रक्षा मन्त्री समेत रहेका नेता ईश्वर पोख्रेल अनुपस्थित रहनुभयो। सचिवालयमा विष्णु पौडेललाई महासचिवको जिम्मेवारी दिइएको विषयमा उहाँ सन्तुष्ट नरहेको स्रोतको दावी छ, किनकि विगतमा पार्टीको मर्यादालाई आधार बनाइएको भए पौडेल एकीकृत पार्टीको महासचिव हुने सम्भावना थिएन। अर्कोतिर झलनाथ खनाल पनि एकीकृत पार्टीको वरीयताप्रति सन्तुष्ट हुनुहुन्न। यसअघि उहाँ ओलीपछिका वरिष्ठ नेता हुनुहुन्थ्यो, तर पार्टी एकतापछि उहाँ नेता माधव कुमार नेपाल भन्दा पनि तल पर्दै नेकपाको अहिले चौथो वरीयतामा पुग्नु भएको छ। एकीकृत पार्टीमा नयाँ भूमिका र वरीयता क्रम तय गर्दा कतिपय नेतालाई विगतमा भन्दा बढी प्रभावशाली स्थान मिल्ने र केही नेता भूमिकाका हिसाबले थप खुम्चिनुपर्ने स्थिति आउने निश्चित छ। यसकारण पनि केही दिन नेकपाका दुई अध्यक्षलाई नेताहरूलाई मनाउन सकस पर्नेछ।
हो, सामान्य चाहिँ असन्तुष्टिहरू व्यक्तिहरूका बीचमा आउन सक्छन्। त्यो असन्तुष्टिले एउटा चाहिँ पार्टी निर्माणको यो महाअभियानमा चाहिँ ठुलो चाहिँ अलि नोक्सान हुने भन्ने खालको कुरा छैन। धेरै मान्छेहरू त्याग गर्न तयार छन्, बलिदान हुन तयार छन्। हिजो चाहिँ के अरे जनयुद्धमा बलिदान गरेर आएका मान्छेहरू पनि छन्, यता जनआन्दोलनमा बलिदान भावका साथ लडेर आएका मान्छेहरू पनि छन्। र त्यति बेला चाहिँ जीवनको बाजी राखेर आफू मेटिएर पनि जनताको मुक्तिको कसम खाएर चाहिँ हिँडेका मान्छेहरूमा सामान्य पदको चाहिँ के अरे व्यवस्थापन मिलेन, यसकारण यहाँ चाहिँ यो ठिक भएन भनेर ठुला ठुला असन्तुष्टि गर्ने आधारहरू यहाँ चाहिँ उत्पन्न हुँदैन।
दुवै अध्यक्ष अब स्थायी कमिटीमा राख्ने नेताहरू चयन गर्दैछन्। तत्कालीन एमाले विघटित पार्टीको 22 जना स्थायी कमिटी सदस्य र 4 जना आयोगका अध्यक्षलाई स्थायी कमिटी बनाउने गरी 45 सदस्यीय स्थायी कमिटीमा 26 जना आफ्नो भागमा लिएको थियो। यस हिसाबले तत्कालीन माओवादीको भागमा 19 जना नेता स्थायी कमिटीमा पर्नेछन्। दुवै समूहकालाई राख्नुपर्ने भएकाले यहाँ पनि वरीयता विवाद हुने देखिन्छ। त्यसमा पनि दाहालसहित शीर्ष 3 नेता नारायण काजी श्रेष्ठ, रामबहादुर थापापछि अन्य धेरैजसो नेता समान हैसियतमा छन्। त्यसभित्रबाट स्थायी कमिटीको सीमित सङ्ख्यामा नेता छनौट गर्न दाहाललाई अप्ठ्यारो पर्ने निश्चित छ। तर यसमा खासै समस्या नहुने दावी नेकपाका नेताहरू गरिरहेका छन्।
निर्णय भइसकेको छ। त्यो निर्णयमा सबैले चाहिँ खुसी व्यक्त गरिसकेका छन्। त्यसबाट त्यो गाह्रो हुँदैन। जस्तो हामीले के भन्यौँ त भन्दाखेरि 441 जनाको केन्द्रीय समिति हुन्छ। त्यो निर्णयले अरूका सबै ढोका खोलिसकेका छन्।
तत्कालीन माओवादी केन्द्रका रामबहादुर थापा पनि वरीयतालाई लिएर असन्तुष्ट हुनुहुन्छ। उहाँ अहिले एकीकृत पार्टीको 8औं वरीयतामा हुनुहुन्छ। त्यसो त नेकपामा समावेशिताको विषय पनि पेचिलो बनेको छ। पार्टीको केन्द्रीय सचिवालयमा रहेका 9 जना सदस्य असमावेशी भएको भन्दै अहिलेदेखि नै असन्तुष्टिका स्वर सुनिन थालेको छ। त्यसैले पनि पदीय बाँडफाँड र समावेशिताको विषयले नेकपाका दुई अध्यक्षलाई केही समय सकस पार्ने राजनीतिक विश्लेषक भरत दाहालको बुझाइ छ।
जस्तो विचारमा कुनै उद्देश्यमा अथवा कुनै लक्ष्यमा एकता नभएपछि अब व्यवस्थापन के अरे जो व्यक्तिको व्यवस्थापन हो नि त्यो नै सबभन्दा जटिल हो। किन भन्छ भने जो व्यक्तिहरूको महत्त्वाकांक्षा हुन्छ, उनीहरूको जो आकांक्षाहरू हुन्छन् त्यसलाई व्यवस्थापन गर्ने चिज नै सबभन्दा जटिल हुन्छ। किन भन्छ भने यसका पछाडि कुनै वैचारिक निष्ठा र नैतिकताको कुरो हुँदैन।
नेपाली जनताको चाहना अनुसार समृद्ध नेपाल निर्माण गर्छौं भनी एउटै छातामुनि उभिएका नेताहरू पदीय बाँडफाँडमा रुमल्लिएर समय बिताए त्यो उनीहरूका लागि प्रत्युत्पादक हुनेछ। अहिले सबै नेताले धेरथोर त्याग गर्ने हो भने यो एकताले मुलुकलाई साँच्चै समृद्धिको दिशामा अग्रसर गराउने विश्वास गरिएको छ। त्यसैले भागबण्डाको विषयलाई लिएर नेकपाका नेताहरूको असन्तुष्ट स्वर जनताले सुन्न चाहेका छैनन्। सरोज थापा, काठमाडौँ।